धेरैजना साथीहरूले मेरो पुरानो भिडियोमा कमेन्ट गर्नुभएको छ मेरो ई सेवा आइडीको केवाइसी भेरिफाई भइरहेको छैन। सो आज म तपाईहरूलाई नयाँ तरिकाले ई सेवा एकाउन्टको केवाइसी भेरिफाई गर्न सिकाउँछु। यदि तपाईहरूले पनि साथीहरू आफ्नो ई सेवा एकाउन्टको केवाइसी फुल्ली भेरिफाइड गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू आउनु सब ई सेवा एकाउन्टको केवाइसी भेरिफाइड गर्न सिकौँ। त्यसको लागि तपाईले के गर्नुहोला साथीहरू, यहाँनिर ई सेवा एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथिपट्टि तपाईले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। त्यसपछि माई इन्फर्मेसनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एलाउको तलपट्टि मेबे लेटरको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सबैभन्दा पहिला पर्सनल डिटेल राख्नुपर्छ। यो सबै मैले स्टेप बाई स्टेप भर्न सिकाएको छु, तपाईले साथीहरू भिडियो हेर्दै जानुहोला। अब तपाईले के गर्नुहोला, पर्सनल डिटेलमा सबैभन्दा पहिला के सेलेक्ट गर्नुहोला, नेसनालिटी सेलेक्ट गर्नुहोला। त्यसको लागि साथीहरू तपाईहरूले यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरू यहाँबाट तपाईहरूले साथीहरू नेपाली सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि फर्स्ट नेम, मिडल नेम र लास्ट नेम रहेको छ। अब तपाईले के गर्नुहोला, तपाईको नागरिकतामा जुन नाम छ त्यो फर्स्ट नेम र साथीहरू मिडल नेम तपाईको नागरिकतामा छ भने राख्नुहोला, छैन भने नराख्नुहोला। त्यसपछि लास्ट नेम राख्नुहोला। यो सबै मैले अगाडिदेखि नै राखेको छु। नाम राखिसकेपछि तलपट्टि डेट अफ बर्थको अप्सन रहेको छ। अब साथीहरू तपाईहरूले आफ्नो डेट अफ बर्थ जन्ममिति सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले साथीहरू यो एरोमा क्लिक गरेर बिएस यहाँबाट सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यसमा तपाईहरूले साथीहरू आफ्नो इयर राख्नुहोला। त्यसपछि साथीहरू यसमा तपाईहरूले मन्थ राख्नुहोला। त्यसपछि यहाँनिर साथीहरू यसमा डे राख्नुहोला, गते राख्नुहोला। राखिसकेपछि तलपट्टि रहेको छ जेन्डरको अप्सन। तपाईले पुरुष हुनुहुन्छ भने मेल सेलेक्ट गर्नुहोला र महिला हुनुहुन्छ भने यहाँबाट साथीहरू फिमेल सेलेक्ट गर्नुहोला। मैले यहाँनिर मेल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ फ्यामिली इन्फर्मेसन। अब तपाईले यसमा फादर्स नेम रहेको छ र ग्रान्ड फादर्स नेम रहेको छ। तपाईहरूले साथीहरू आफ्नो फादर्स नेम र यसमा आफ्नो हजुरबुवा ग्रान्ड फादर्स नेम राख्नुहोला। राखिसकेपछि तलपट्टि म्यारिटल स्ट्याटस रहेको छ। तपाई सिङ्गल म्यारिड के हुनुहुन्छ यहाँबाट सेलेक्ट गर्नुहोला। यहाँनिर मैले सिङ्गल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ साथीहरू अदर इन्फर्मेसन र त्यसको तलपट्टि अकुपेसन देख्नुहुन्छ रहेको छ। अब तपाईहरूले के गर्नुहोला, यो एरो देख्नुहुन्छ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईले आफ्नो पेसा सेलेक्ट गर्नुहोला। तपाईले कुन काम गर्नुहुन्छ यहाँबाट तपाईको पेसा के रहेको छ सेलेक्ट गर्नुहोला। यदि तपाईले पढ्दै हुनुहुन्छ भने स्टुडेन्ट यहाँबाट तपाईहरूले सेलेक्ट गर्नुहोला। तपाई जुन सेलेक्ट गर्दा पनि खासै केही फरक पर्दैन, यहाँनिर तपाईले एउटा कुनै सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि पान नम्बर रहेको छ र इमेल आइडी रहेको छ। अब तपाईसँग त पान नम्बर छैन होला, नराख्नुहोला। र साथीहरू इमेल आइडी रहेको छ, तपाईले आफ्नो इमेल आइडी राख्नुहोला, छैन भने नराख्दा पनि हुन्छ। यो सबै इन्फर्मेसन राखिसकेपछि तपाईले के गर्नुहोला साथीहरू, तलपट्टि सेभ एन्ड कन्टिन्यूको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईले आफ्नो सबै इन्फर्मेसन एकचोटि राम्रोसँग हेर्नुहोला। सबै इन्फर्मेसन सही छ भने, ठिक छ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ बक्स, यसमा तपाईले टिक गर्नुहोला। त्यसपछि कन्फर्ममा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ अब एड्रेस डिटेल राख्नुपर्छ। सो यसमा तपाईले के गर्नुहोला, सबैभन्दा पहिला प्रोभिन्स सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको कुन प्रोभिन्स रहेको छ यहाँबाट सेलेक्ट गर्नुहोला। जस्तै कि मेरो रहेको छ मधेस प्रोभिन्स रहेको छ, मैले यसमा यो सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ डिस्ट्रिक्ट। अब तपाईले के गर्नुहोला, आफ्नो जिल्ला सेलेक्ट गर्नुहोला। सो त्यसको लागि तपाईले यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईले आफ्नो जिल्ला सेलेक्ट गर्नुहोला। यहाँनिर मैले सर्लाही सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब यहाँनिर रहेको छ साथीहरू आरएम म्युनिसिपालिटी रहेको छ। त्यसको लागि तपाईले साथीहरू यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको के रहेको छ यहाँबाट सेलेक्ट गर्नुहोला। जति कि यहाँनिर मैले साथीहरू यो सेलेक्ट गर्छु। म्युनिसिपालिटी सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ टोल। अब तपाईले आफ्नो गाउँको नाम यसमा राख्नुहोला। राखिसकेपछि साइडमा वार्ड नम्बर रहेको छ, यसमा तपाईले आफ्नो वार्ड नम्बर राख्नुहोला। त्यसपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस रहेको छ। त्यसको लागि तपाईले के गर्नुहोला, पर्मानेन्ट एड्रेस राख्नको लागि जस्ट तलपट्टि देख्नुहुन्छ सेम एज करेन्ट एड्रेसको अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने साथीहरू माथिको सबै इन्फर्मेसन तलपट्टि आफै फिल भइहाल्छ।
अब तपाईहरुले तलपट्टि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरिबाट तपाईहरुले आफ्नो सबै इन्फर्मेसन राम्रोसँग हेर्नुहोला। सबै ठिक छ भने तलपट्टि कन्फर्मको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हामीहरूले डकुमेन्ट डिटेलमा आइसकेका छौँ। अब त्यसको लागि तपाईले के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुलाई प्रोफाइल पिक्चर सेलेक्ट गर्नुपर्छ। त्यसको लागि तपाईले के गर्नुहोला, यो अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब तलपट्टि गेट स्टार्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो सर्कल देख्नुहुन्छ, यसमा तपाईहरुले आफ्नो फेस राख्नुहोला। दुईटै आँखा कान देख्ने गरी यसमा तपाईहरुले आफ्नो फेस राख्नुहोला। फेस राखिसकेपछि एकचोटि आफ्नो आँखा झिम्काउनु भयो भने प्रोफाइलको तलपट्टि सेलेक्टको अप्सन आउँछ, टिकको अप्सन आउँछ, जस्तै कि तपाईहरु यहाँनिर देख्न पनि सक्नुहुन्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँनिर सेलेक्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल पिक्चर अब सेलेक्ट भइसकेको छ। अब तपाईहरुले के गर्नुहोला, डकुमेन्ट सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले साथीहरु यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईले सिटिजनसिप सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ सिटिजनसिप नम्बर रहेको छ, तपाईले आफ्नो नागरिकता नम्बर सिटिजनसिप नम्बर यसमा राख्नुहोला। त्यसपछि इस्यु डेट राख्नुहोला। तपाईको नागरिकता कहिले जारी भएको छ, कहिले इस्यु भएको छ, नागरिकताको पछाडिपट्टि जारी मिति हुन्छ, त्यो मिति तपाईहरु यसमा राख्नुहोला। सबैभन्दा पहिला तपाईले के गर्नुहोला, यो एरोमा क्लिक गरेर तपाईहरुले साथीहरु यहाँबाट बिएस सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईले के गर्नुहोला साथीहरु, त्यसको तलपट्टि इस्यु एड्रेस रहेको छ। अब तपाईले साथीहरु यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले आफ्नो नागरिकता कुन जिल्लाबाट लिनुभएको छ, बनाउनु भएको छ, यहाँबाट तपाईहरुले साथीहरु सेलेक्ट गर्नुहोला। मैले सर्लाही सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ सिटिजन फोटो फ्रन्ट र सिटिजन फोटो ब्याक रहेको छ। अब तपाईले के गर्नुहोला, आफ्नो नागरिकताको अगाडिपट्टिको भागको फोटो यसमा अपलोड गर्नुहोला र पछाडिपट्टिको भागको फोटो यसमा अपलोड गर्नुहोला। सो त्यसको लागि तपाईले साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ग्यालरी जस्तो अप्सन, तपाईले यो अप्सनमा क्लिक गरेर आफ्नो नागरिकताको अगाडि र पछाडिपट्टिको फोटो यसमा अपलोड गर्नुहोला। सो ल साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ डकुमेन्ट डिटेलमा अपलोड गर्नुपर्ने सबै इन्फर्मेसन मैले अपलोड गरिसकेको छु। यस्तै प्रकारले साथीहरु तपाईहरुले अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि तपाईले तलपट्टि प्रोसिडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सबमिट फर भेरिफिकेसनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु यो बक्स रहेको छ, तपाईले साथीहरु यसमा टिक गर्नुहोला। टिक गरिसकेपछि तलपट्टि रहेको छ सबमिट केवाइसी को अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि सबमिटेड सक्सेसफुलीको अप्सन आउँछ। तपाईको सबै इन्फर्मेसन सही छ भने 24 घण्टाभित्रमा केवाइसी भेरिफाइड भइहाल्छ। केवाइसी भेरिफाई भयो भने यस्तो प्रोफाइल आउँछ, प्रोफाइलको तलपट्टि भेरिफाइड लेखेर आउँछ।